गत पुस 25 गते कालीमाटी गाउँपालिका 7 पर्सेनीकी 42 वर्षीय एक महिला नजिकैको जंगलमा घाँस काट्न गएको बेला बाघको आक्रमणमा परेर ज्यान गयो। स्थानीयका अनुसार घर नजिकैको जंगलमै उनीमाथि बाघले आक्रमण गरेको थियो। त्यसको 3 दिनपछि कालीमाटी गाउँपालिका 6 हात्ती ढुङ्गाका 65 वर्षीय एक पुरुष घट्टमा पिठो पिस्न गएको बेला बाघको आक्रमणमा परेर मृत्यु भयो। लगातारको आक्रमणले पीडित परिवार शोकमा डुबेका छन् भने स्थानीयवासी आक्रोशित बनेका छन्। यसअघि पशु चौपाईमाथि आक्रमण गर्दै आएको बाघले पछिल्लो समय मानिसलाई नै निशाना बनाउन थालेपछि त्रास झन बढेको छ।
आउँदाखेरि घट्टबाट अब दिउँसो म बिमार थिएँ, बुढी बिमार छ, घाँस हाल्न जान्छु भने आउने बेला यताबाट नआउनु, सडकबाट आउनु भनेको थिएँ मैले। अब उहाँ बाघ आएछ भन्ने थाहा भइन्छ र यही बाटो आउँदाखेरि घर नजिकै र 2-3 किलोमिटर छ कि 10-11 किलोमिटर छ त्यहाँ र उहाँको त्यही खोलामा आएर घर वरपर आइकन आक्रमण गरेको सर, के गरौँ अब अहिले छोरी ज्वाइँको आशको घरमा हिँड्नु परेछ मलाई।
300 मिटर।
बुवा आउनु भएन, के कारणले घटना भयो कि यस्तो जङ्गलको बाटो आउँदाखेरि भन्ने भयो। अनि आर्मीहरूलाई खबर गऱ्यौँ, सबै पुलिसहरूलाई खबर गर्दाखेरि उहाँहरूले भन्नुभयो हामीलाई माथिबाट सिडिओबाट आदेश आउनुपर्छ त्यहाँ जानलाई भन्नुभयो। त्यहाँबाट हामीले भन्यौँ कि जब के हामी खोला पारीको राष्ट्रिय निकुञ्जभित्र नपरेको जनता हुँदैन र भनेर यस्तरी आवाज निकाल्यौँ। पछि उहाँहरू आउनुभयो। आउँदाखेरि खोज्न जाँदाखेरि भोलिपल्ट 11 बजीतिर भेटाइयो, लास खुट्टा खाएको रहेछ।
त्रासका कारण यहाँका स्थानीयले घरबाट बाहिर निस्कन समेत छाडेका छन्। 3वटा वडाका बासिन्दाले अत्यावश्यक काम समेत प्रभावित भएको बताएका छन्। बाघ नियन्त्रणमा लिन नसकेको र राज्यले मानव जीवनभन्दा बाघ संरक्षणलाई प्राथमिकता दिएको आरोप लगाउँदै स्थानीयले प्रदर्शन समेत गरेका छन्। अहिले बालबालिका समेत त्रसित अवस्थामा बस्न बाध्य छन्। बस्ती नजिकै दैनिक जसो बाघ देखिन थालेपछि विद्यालय आउजाउ गर्न बालबालिकालाई नेपाली सेनाले सुरक्षा दिन थालेको हो। सेनाको सुरक्षापछि अहिले बालबालिका नियमित विद्यालय जान थालेका छन्।
दुईजना मान्छे खाइसक्यो, रात दिन कराउँछ वारिपारि जङ्गलमा। यता निकुञ्ज छ, उता पालतिर अब सरकारी जङ्गल छ भनौँ, सरकारी छ। अब त्यो निकुञ्ज परेन पालतिर सब ठाउँमा कराइरहन्छ, भालु त्यहीँ छ, बाघ त्यहीँ छ, बच्चा बच्ची ट्युसन आउनुपर्छ।
त्यसलाई चाहिँ तपाईँको नियन्त्रण गर्न सकेको छैन। अब अझै पनि तपाईँको क्षति नहोला भन्न सकिन्न। पक्कै पनि तपाईँको यो पाटे बाघले तपाईँको अहिलेसम्म तपाईँको यता उता कहिले ओहोरदोहोर गरिरहेछ, बाहिर निस्किन गाह्रो छ, तपाईँको दिसा पिसाब गर्न रातिमा ढोका बन्द गरेर बस्नुपर्ने अवस्था छ।
हामी आन्दोलित छौँ। त्यसैको स्वरूपमा आज हामीले निकुञ्जले पारेको नकारात्मक प्रभाव र अब कसरी जाने भन्ने सन्दर्भमा आज हामीले एउटा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेका छौँ।
बाघ नियन्त्रणका लागि जिल्ला सुरक्षा समितिको बैठकले वन तथा वातावरण मन्त्रालयमा पत्राचार समेत गरेको छ। प्रशासनका अनुसार निकुञ्जसँग समन्वय गरी स्थानीय र विद्यार्थीको सुरक्षाका लागि स्कटिङ व्यवस्था गरिएको छ।
सल्यानको कालीमाटी गाउँपालिका लगायत विभिन्न स्थलमा यो जुन बाघको एउटा एक किसिमको आतङ्कै भनौँ न त्यो सिर्जना भएको सन्दर्भमा चाहिँ अब यो जिल्ला प्रशासन कार्यालयले जिल्ला सुरक्षा समितिको बैठक बसेर त्यो बाघलाई नियन्त्रणमा लिनको लागि चाहिँ वन तथा वातावरण मन्त्रालयमा प्राविधिक सहितको टोली पठाएर त्यसलाई नियन्त्रण गर्नुको लागि हामीले अनुरोध गरेर पठाएका छौँ।
बाँके राष्ट्रिय निकुञ्जबाट छिरेको बाघले पुस महिनामा कालीमाटी र कालीमाटी सुर्खेत सिमानामा गरी 3 जनाको ज्यान लिइसकेको छ। 2064 सालमा निकुञ्ज स्थापना भए यता बढ्दै गएको बाघ तथा अन्य वन्यजन्तुको त्रासका कारण पछिल्लो एक दशकमा कालीमाटी गाउँपालिका 7का केही बस्तीका परिवार घरबार छाडेर विस्थापित भएका छन्। स्थानीयवासीले निकुञ्ज खारेज गर्न माग समेत गरेका छन्। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान।